वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौँ। तपाईलाई अभियान कार्यक्रमको 91औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा साउदी अरेबियाका लागि महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्तामा भर्खरै एउटा राष्ट्रिय सम्मान प्रदान, नेपाली महिलाहरूको अवस्था र महामहिम राजदूतज्यूको एक वर्ष कार्यकाल कस्तो रह्यो त, त्यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.sirjanakalaharharu.com, nabinnepal.com को साथसाथै सामाजिक सञ्जाल नेट नेपाल, नमस्ते मित्र, संगालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम प्रत्येक दिन PNN टिभीबाट हेर्न र हाम्रो संसार अनलाइन रेडियोबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौँ। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाईसामु उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ। देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravasinepali.com र www.radiohamrosansar.net। यस कार्यक्रममा तपाईले आफ्नो सृजना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईहरूलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारी दिँदैछौँ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
संयुक्त राष्ट्र संघ आदिवासी स्थायी फोरमका पूर्व उपाध्यक्ष श्री परशुराम तामाङ ज्यूद्वारा उद्घाटन हुने 18औं विश्व आदिवासी दिवसमा सहभागी हुन साउदी अरेबियामा रहनुहुने सम्पूर्ण आदिवासी जनजाति मित्रहरूमा हार्दिक अनुरोध गर्दछौँ। विविध जातीय झाँकीहरू लगायत स्थानीय कलाकारहरूद्वारा मनोरञ्जनात्मक गीत संगीतका साथ ऐतिहासिक कार्यक्रममा सहभागी हुन नछुटाउनुहोला। बथादेखि कार्यक्रम स्थलसम्म जान आउन र कार्यक्रम अवलोकन गर्न निशुल्क व्यवस्था छ। मिति 19 अगस्त 2012 आइतबार, समय दिउँसोको ठिक 4 बजे, स्थान फासदौरी रियाद अन्तर्राष्ट्रिय स्टेडियमदेखि नजिकै। आयोजक नेपाल आदिवासी जनजाति महासंघ, राष्ट्रिय समन्वय परिषद, साउदी अरेबिया। हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईंको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा। लगन गर्नुहोस् www.hsradio.hamrosansar.net र www.prawasinepali.com। तमुदी प्रवास केन्द्रीय समिति साउदी अरबको चौथो ऐतिहासिक महाधिवेशन यही आउँदो भदौ 5 गते मंगलबार 21 अगस्त 2012 का दिन तमुदी प्रवास केन्द्रीय समिति साउदी अरबको चौथो ऐतिहासिक महाधिवेशन सबभन्दा भव्यताका साथ सम्पन्न हुन गइरहेको जानकारी गराउँदै उक्त महाधिवेशनमा सम्पूर्ण साउदी अरबमा कार्यरत तमुहरूमा सहभागी हुन विनम्रताका साथ हार्दिक अनुरोध गरिन्छ। महाधिवेशन हुने स्थान गल्फ दरबार रेस्टुरेन्ट, खोबर। समय बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म। मिति 21 अगस्त 2012। हाम्रो संसार अनलाइन रेडियो। तपाईंको हरपलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाइन रेडियो। एउटा अठोट अनि विश्वास, निरन्तर यात्रामा हाम्रो संसार अनलाइन रेडियो। 24 घण्टा तपाईंहरूको साथ, हाम्रो संसार अनलाइन रेडियो। इजरायल भूमिमा पहिलो पटक नेपाल आदिवासी जनजाति महासंघ इजरायल राष्ट्रको आवश्यकता, राष्ट्रिय पहिचान सहितको संघीयता, नेपाली एकता, धार्मिक सहिष्णुता र हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ 18औं विश्व आदिवासी जनजाति दिवस स्थानीय कलाकारहरूको सहयोगमा विविध जनजातीय सांस्कृतिक नृत्यहरू, अन्तर्क्रिया, भेटघाट कार्यक्रम सहित निम्न समय, मिति र स्थानमा मनाइने हुँदा इजरायलमा रही विविध क्षेत्रमा काम अध्ययन तथा व्यवसाय गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनु हुन नेपाल आदिवासी जनजाति महासंघ इजरायल हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्दछ। कार्यक्रम हुने स्थान नेभे सनान 16, काठमाडौँ क्लब, तेल अभिभ। समय बिहान 10:30 बजे। मिति 2012 अगस्त 18 शनिबार। प्रवेश शुल्क निशुल्क। आयोजक नेपाल आदिवासी जनजाति महासंघ इजरायल।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हामी पनि हाँसौँ, अरूलाई पनि हँसाऔँ र स्वस्थ भई बाँचौँ।
Fund raising for Bana Community Center and Senior Care Center of नेपालको सहयोगार्थ अमेरिकाको बाल्टिमोरमा प्रस्तुत हुँदैछ नेपाली चलचित्र पल। हेर्न नछुटाउनुहोला। स्थान Charles Theatre, 1711 North Charles Street, Baltimore, MD 21201। मिति अगस्त 19, 2012। समय 2 बजे। टिकट दर मात्र $10।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
नेपाली कला संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले नेपाली विद्यार्थी समाज कोरिया र एनआरएन कोरियाले संयुक्त रूपमा आयोजना गर्न लागेको आगामी अगस्त 19 तारिक नेपाल डेको आयोजना गर्ने भएका छन्। सोनसिक र एनआरएन कोरियाले नेपाल डे कार्यक्रममा नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक तथा धार्मिक महत्वलाई चिनाउन सक्दो प्रयास गर्ने जनाएको छ। गत वर्ष नेपाली दूतावास र एनआरएन कोरियाले संयुक्त रूपमा गरेको भए तापनि कोरिया स्थित रहेका अन्य संघ संस्थाहरूले पनि आफ्नै शैलीले आयोजना गर्दै आएका थिए। कार्यक्रम विशुद्ध नेपाल र नेपालीको पहिचान, कला संस्कृति, बुद्धको जन्मस्थल लुम्बिनी, सगरमाथाको देश, ऐतिहासिक सम्पदा र विभिन्न राष्ट्रिय निकुञ्जहरूका साथै नेपालका प्राकृतिक सम्पदा तथा पदयात्राका लागि नेपालको स्थानहरूको बारेमा जानकारी गराइने छन्। उक्त दिन कोरिया स्थित रहेका विभिन्न जातीय, क्षेत्रीय, राजनीतिक लगायतका अन्य संस्थाहरूले आफ्नो वेशभूषा पहिरिएर नेपालको बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक परम्परा परिचित गराउन सहयोग पुर्याउन हुन हार्दिक अनुरोध गरिएको छ। स्मरण रहोस्, उक्त नेपाल डे सम्पन्न गर्न साथै बहुसांख्यिक र बहुभाषाको विकासका लागि नेपाली विद्यार्थी समाज कोरिया सोनसिकलाई सौल महानगरपालिकाले छनौट गर्नुका साथै 40 लाख कोरियन बोन्ड समेत प्रदान गरेको छ। मिति 2012 अगस्त 19। स्थान ख्वाङहङ मुन सेजोङ पार्क, अमेरिकन दूतावास पछाडि सिटी हल नजिक। समय दिनको 12 बजे। आयोजक नेपाल विद्यार्थी समाज कोरिया र एनआरएन कोरिया।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
Nepali जनप्रगतिशील मञ्च ब्रजेस बेल्जियम क्षेत्रीय समितिको आयोजनामा र सम्पूर्ण ब्रसेल्सवासी नेपालीहरूको सहभागिताको पहलमा बेल्जियमको राजधानी ब्रसेल्समा नेपालमा निर्मित सत्य घटनामा आधारित मैना सुनारको पृष्ठभूमिमा सामाजिक तथा मानव अधिकारहरूको विषयमालाई समेटेर बनाएको प्रसिद्ध तथा नेपाली समाजको चित्रणमा आधारित वास्तविक फिल्म निम्न मिति, समय र स्थानमा प्रदर्शन हुने गइरहेकोले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो सुवर्ण अवसरलाई उपयोग गरी नेपाल र नेपालीत्वपनको विकासमा सहयोग पुर्याउन उक्त कार्यक्रममा सहभागीका लागि हार्दिक अनुरोध गरिएको छ। मिति 19 अगस्त 2012 आइतबार, समय 14:30 देखि 20:30 बजे, स्थान रेडियो पारियस 17 1040 ब्रसेल्स। टिकट दर 10 युरो मात्र। हल खुल्ने समय 14 बजे, फिल्म सुरु हुने समय 14:30 बजे। ब्रसेल्स क्षेत्रीय समिति नेपाली जनप्रगतिशील मञ्च बेल्जियम तथा समस्त ब्रसेल्सवासी नेपालीहरू। नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com, नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस्। नमस्ते मित्र.com, नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईहरूलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्तामा साउदी अरेबियामा भर्खरै हस्तान्तरण गरिएको नेपालको एउटा उच्च मान पदवी, त्यसैगरी साउदी अरेबियामा नेपाली महिलाहरूको वैदेशिक रोजगार यात्रा र महामहिम उदयराज पाण्डेज्यूको एक वर्षे कार्यकाल कस्तो रह्यो यस विषयमा विविध छलफल गरिएका कुराकानी सुनाउन जाँदैछौँ अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
आदरणीय PNN online रेडियोका श्रोताहरू नमस्कार। PNN online रेडियोको हरेक हप्ताको शुक्रबार प्रसार हुने साप्ताहिक कार्यक्रम अभियानको 91औं श्रृङ्खलामा म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ साथै खगेन्द्र अधिकारीको एउटा छुट्टै जानकारी, शिक्षा, चेतना र सन्देशमूलक कार्यक्रम अभियानमा उपस्थित भइसकेका छौँ। PNN TV र हाम्रो संसार अनलाइन रेडियोबाट प्रत्येक दिन प्रसारण हुने यो कार्यक्रम तपाईले dcnepal.com, हाम्रो संसार.net, प्रवासी नेपाली.com लगायत 25 वटा भन्दा बढी अनलाइन मिडियाहरूबाट एकैसाथ सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। तपाईले सामाजिक सञ्जालहरू नेट नेपाल, संगालो, नमस्ते मित्र, ट्विटर, गुगल प्लस, फेसबुकको साथसाथै युट्युबमा गएर PNN online radio type गरेर हाम्रो कार्यक्रमहरू सुन्न तथा हेर्न सक्नुहुनेछ। सदाझै आज पनि टेलिकन्फरेन्समा साउदी अरेबियाका लागि नेपाली महामहिम राजदूत श्री उदयराज पाण्डेज्यू लाइनमा आइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
हजुर, यहाँले गत हप्ता साउदी अरेबियाका राजकुमारलाई महाउज्जवल राष्ट्र दीपमान पदवीबाट सम्मान गर्नुभयो, यहाँलाई कस्तो महसुस भइरहेको छ?
अब त्यो हाम्रो राष्ट्रले घोषणा गरेको एउटा विदेशी नागरिकलाई दिने उच्च स्तरीय मान पदवी हो।
हजुर,
त्यो प्राय चलन अब राष्ट्रपतिबाटै ग्रहण गर्ने हुन्छ, तर अहिले यहाँ जसले पाउनुभयो उहाँ तत्काल त्यो अवस्थामा नेपाल जान सक्ने स्थिति नरहेकोले नेपाल सरकारले निर्णय गर्यो, त्यही बमोजिम मैले हस्तान्तरण गरिदिएको।
हजुर। खास गरी यो एउटा राष्ट्रिय सम्मान हो। यो नेपालले के को लागि प्रदान गर्दछ, यसको बारेमा अलिकति खुलस्त पारिदिनुहुन्छ कि?
यो चाहिँ विदेशी नागरिकहरू जसले नेपालको विकास निर्माणको बारेमा योगदान गर्छ, नेपालको प्रतिष्ठालाई अभिवृद्धि गर्नको लागि सहयोग गर्छ, त्यस्ता नागरिकहरूलाई दिइने पदक हो।
यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। प्रसङ्ग बदलौं। हालै नेपाल सरकारले साउदी अरब लगायत खाडी मुलुकमा जान नेपाली महिलाहरूको उमेरको एउटा हदबन्दी तोकेको छ। 30 वर्ष उमेर पार गरेकै हुनुपर्छ भन्ने नियम चाहिँ नेपाल सरकारले लागू गरेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हैन, हामी त अब राजदूतावासमा बसिसकेपछि सरकारले गरेको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ, त्यो अनुसार हामीले सम्मान गर्छौँ। तर मेरो व्यक्तिगत विचारमा प्रश्न उमेर भन्दा पनि प्रश्न चाहिँ उनीहरूको उचित सुरक्षा र उचित पारिश्रमिकको हो।
हजुर।
त्यही नै हो। मलाई के लाग्छ भने नेपाल सरकारले निर्णय गरेको छ, त्यो हामीले त्यसलाई सम्मान गर्छौँ र
हजुर।
प्रश्न चाहिँ उमेर भन्दा पनि उनीहरूको काम गर्ने देशमा सुरक्षाको प्रतिभूति र उनीहरूले पाउने उचित पारिश्रमिक चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर, त्यो सुरक्षा र पारिश्रमिक त आफ्नै ठाउँमा छ, त्यो हुनुपर्छ। तर पनि यो उमेरको हद तोक्नुमा पनि गल्फ देशमा रहेका राजदूतहरूको चाहिँ अनुरोधमा उहाँहरूको सल्लाह सुझावलाई नै लिएर नेपाल सरकारले गरेको भन्ने छ नि।
नेपाल सरकारले सल्लाह सुझावले नै गरेको होला।
हजुर, त्यसो भए साउदी अरेबियामा हाल कार्यरत हाउसमेडमा रहेका नेपाली महिलाहरू कति जति होला हाराहारीमा, लिगल्ली पनि छन् कि छैनन्, यसको बारेमा केही तथ्याङ्क छ हामीसँग?
होइन, नेपाल यो साउदी अरेबियामा लिगल्ली हाउसमेड महिला छँदै छैन, अहिलेसम्म हामीले लिगल्ली पठाएकै छैन।
हजुर।
अब यो इलिगल्ली आएको मात्रै हो। अब यिनीहरूको रेकर्ड कहीँ पनि छैन, सबैतिर हामी अनुमानको आधारमा बोलिरहेका छौँ।
हजुर। हजुर।
अहिले करिब करिब हाम्रो अनुमान चाहिँ 60-70 हजारको हाराहारीमा छन् भन्ने हामी अनुमान गरिरहेको छौँ। तर यसलाई हामी ठ्याक्कै यो लिखिबद्ध यो कुनै अध्ययन अनुसन्धान तथ्य तथ्याङ्क नभएकोले यही नै हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ।
हजुर, अनि यो हाउसमेड बाहेक अन्य क्षेत्रहरूमा नेपाली महिलाहरू लिगल्ली आएको कुनै रेकर्डहरू हामीसँग छ?
छ, त्यस्तो क्लिनिङको लागि भनेर हस्पिटलहरूले सङ्गठित रूपमा नै केही महिलाहरू लिएर आएको छ।
हजुर।
त्यसको सङ्ख्या लगभग 200-250 को हाराहारीमा होला साउदी अरबमा।
हजुर, हामीलाई बुँदागत रूपमा बताइदिनुहोस् न, नेपाली महिलाहरूको साउदी अरब यात्रालाई सुरक्षित र मर्यादित बनाउन नेपाल सरकारले के के गर्नु आवश्यक छ होला?
यो विषयमा हामीले थुप्रै लेखेरै पठाएका छौँ, यो कुरा गर्नुपर्छ भनेर। जस्तो त्यसमा केही महत्त्वपूर्ण कुराहरू छन्। हामीले के भनेका छौँ भने एउटा त उनीहरूलाई नेपाली यहाँको दूतावासको स्वीकृति बिना लिएर आउन दिनु हुँदैन।
हजुर।
दोस्रो कुरा, उनीहरूको तलब सेवा सुविधाको एउटा निश्चित मापदण्ड बनाइएको छ, त्यो मापदण्डलाई पुरा गर्नेलाई मात्रै ल्याउन दिनुपर्छ।
हजुर।
त्यसपछि उनीहरूको बारेमा हामीले चाहिँ दिनानुदिन उनीहरूको चाहिँ मोनिटरिङ गर्ने चाहिँ अवस्था दूतावासबाट हुनुपर्छ। त्यसै गरी उनीहरूलाई केही दुःख पर्यो, समस्या पर्यो भने त्यसलाई तत्काल रेस्क्यु गर्न सकिने आधारहरू सहित मात्रै लिएर आउनुपर्छ भन्ने यी धेरै कुराहरूमा हामीले बुँदागत रूपमा यो तलब यति हुनुपर्छ, उनीहरूले काम यति घन्टा गर्नुपर्छ, उनीहरूको बस्ने आवास यस्तो हुनुपर्छ, यी सबै कुरा हामीले लेखेर पठाएका छौँ।
हजुर। हजुर। हजुर, यो त भयो नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कामहरू र यहाँले दिनुभएको सुझावहरू।
होइन, यहाँ त्यो आधारमा हामीले एग्रिमेन्ट नै बनाएर पठाएका छौँ। त्यो एग्रिमेन्ट हामीले चाहिँ यहाँ साउदी सरकारसँग गरेर त्यो एग्रिमेन्ट भएपछि मात्रै लिएर आउनुपर्छ भन्ने हाम्रो अडान हो।
हजुर, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो जो चाहिँ इलिगल्ली आएका महिलाहरू छन्, उहाँहरू जो त आइसक्नु भए, अब उहाँहरूलाई यहाँको सुझाव के हुन सक्छ र फेरि पनि त्यस्तो इलिगल्ली आउने महिलाहरू छन् भने उहाँहरूलाई यहाँले व्यक्तिगत सुझाव के दिन सक्नुहुन्छ?
होइन, म त कुनै हालतमा पनि उहाँहरू इलिगल नआउनुहोस् भनेर भनेको छु। अहिले पनि मैले के गरेको छु भने जुन महिलाहरू यहाँ आएर दुःख पाएर हामीले दूतावासले रेस्क्यु गरेर चाहिँ दूतावासबाट नेपाल पठाइरहेका छौँ। एभरेजमा हामी प्रत्येक महिना 25 जना जस्तो चाहिँ पठाइरहेका छौँ।
हजुर
र हामीले के गर्ने गरेका छौँ भने ती महिलाहरूलाई दूतावासको सम्पर्कमा आउने बित्तिकै उनीहरूलाई नेपालबाट वा भारतबाट कसले पठाएको हो त्यसको ठेगाना आदि इत्यादि लिएर चाहिँ हामी प्रहरी कारबाहीको लागि चाहिँ निरन्तर नेपालमा चाहिँ पठाइरहेका छौँ र अहिले हाल केही कारबाहीमै पनि परेका छन्। जस्तो तपाईँलाई म डाटा नै बताइदिन्छु, म आएको ठ्याक्कै एक वर्ष भयो।
हजुर।
गत वर्षमा हामीले चाहिँ 347 जना हाउसमेट यहाँ दूतावासले रेस्क्यु गरेर पठाउनु पर्यो।
हामीले कतिपय यस्तो समस्याहरू पनि देखिरहेका छौँ नेपाली महिलाहरूको बारेमा। कतिपय नेपाली महिलाहरू हामीले दूतावासमै गएर नेपाली महिलाहरूको सेल्टरमा नेपाली महिलाहरूसँग बुझ्दाखेरि नेपालमै एनजिओ आइएनजिओमा कार्यरत नेपाली महिलाहरू जसले वैदेशिक रोजगारमा महिलाहरूलाई ठगिरहेको छ, जानु हुँदैन भनेर सचेतना दिने महिलाहरू पनि भेट्यौँ। अनि अर्को कुरो, जो साउदी अरेबियामा आएर चाहिँ विभिन्न प्रकारको चाहिँ टेन्सनहरू, दुःखहरू पाएको महिलाहरू जो दूतावासको सहयोगमा रेस्क्यु भएर नेपाल फर्केको महिला पनि फेरि साउदी अरेबिया आएर उहाँहरूलाई फेरि सहयोग चाहिएको पनि पाइयो। यहाँले कसरी हेर्नु भएको छ यसलाई?
यस्तो दुई तीनवटा केस चाहिँ भेटियो। यो एक वर्षमा, म आएको एक वर्षमा दुईटा महिला त्यस्तो भेटियो जो एकचोटि यहाँ साउदीबाट दूतावासले रेस्क्यु गरेर फर्काइसकेको र फेरि साउदी आएर दूतावासमा आइपुगेको।
हजुर।
हामीले उनीहरूलाई विस्तृतमा सोद्धा किन तपाईँहरूले यसो गर्नुहुन्छ भनेर भन्दाखेरि होइन, हामी त फेरि झुक्क्यौँ, हामी त अर्कै देश लाने भनेर हामीलाई चाहिँ पठाएको थियो, यहीँ पो आइपुगिएछ भन्ने यस्ता चाहिँ जवाफहरू पाइरहेको छौँ।
प्रसङ्ग बदलौँ। प्रत्येक वर्ष विगत केही वर्षदेखि साउदी अरेबियामा विशेष गरी यो रमदानको अवसरमा, मुस्लिमहरूको पवित्र पर्व ईद रमदानको अवसरमा नेपालीहरूलाई मनोरञ्जन दिनको लागि नेपालबाट कलाकारहरू ल्याएर सांस्कृतिक कार्यक्रमहरू गरिन्थ्यो साउदी अरेबियाका प्रमुख सहरहरूमा। तर यो वर्ष त्यस्तो सांस्कृतिक कार्यक्रमहरू हुन सकेन नि, के कारणले होला?
अब यो त आयोजक संस्थाहरूलाई थाहा होला, किनभने यो दूतावासले कहिले पनि सांस्कृतिक कार्यक्रम गर्दैन थियो।
हजुर
यो यहीँ रहेका सामाजिक सङ्घ संस्थाहरूले कार्यक्रमहरू आयोजना गर्थे र यो वर्ष कार्यक्रम को लागि कसैले पनि इच्छा देखाएको पाइएन। र एउटा मेरो तितो अनुभव के छ भने विगतमा म आएपछि पनि यहाँ चाहिँ केही कार्यक्रमहरू भए, तर जुन अपेक्षाका साथ नेपालबाट कलाकारहरू आएर यहाँ कार्यक्रम गर्दाखेरि चाहिँ त्यसबाट केही बचत हुन्छ, त्यो बचतले दुःख पाएका नेपालीलाई उद्धार गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने त्यस्तो खालको स्थिति रहेन।
हजुर।
र मैले पनि एउटा त्यो पछि पूर्व शर्त के राखेँ भने कुनै पनि सङ्घ संस्थाहरूले त्यसरी नेपालबाट कलाकार ल्याएर टिकट बेचेर कार्यक्रम गर्ने हो भने कम्तीमा 50,000 रियाल नेपालीहरूको उद्धार कोषमा जम्मा गर्नुपर्छ। उनीहरूको नाफा भए पनि नोक्सान भए पनि त्योसँग सरोकार राखिँदैन। नाफा गरे उनीहरूको संस्थाले आफ्ना कार्यक्रमहरू गरे हुन्छ, तर घाटा भएमा पनि त्यति रकम चाहिँ उद्धारको लागि चाहिँ जम्मा गर्नुपर्छ भन्ने कुरा राखेपछि पनि होला यो गतिविधिमा त्यति उत्साह नआएको।
भनेपछि सङ्घ संस्थाले आफूलाई नाफा हुने नदेखिएपछि यो कार्यक्रम गर्न नतम्सेको जस्तो देखियो, होइन?
त्यो थाहा छैन मलाई, उहाँहरूको अरू कुरा पनि होला, तर अब मैले चाहिँ यो नाफा घाटा भन्दा पनि जब नेपाली समुदायमा टिकट बेचेर हजारौँ नेपाली बिचमा टिकट बेचेर पैसा ल्याएर चाहिँ काम गरिन्छ भने त्यस पैसाबाट केही दुःख पाएका नेपालीहरूको उद्धार हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हजुर, यहाँको उच्च भावनाको लागि धेरै धेरै धन्यवाद। अब लागौँ, यहाँको एक वर्ष पुगेको छ साउदी अरेबियाको बसाई, यहाँको एक वर्षको कार्यकाल कस्तो रह्यो, कसरी मूल्याङ्कन गर्नुभएको छ आफूले आफैलाई?
अब यो मेरो पहिलो वर्ष हो, नयाँ कार्यकाल पनि रह्यो, त्यसैले अवश्य नै यो चुनौतीपूर्ण रह्यो। सुरुमा मलाई केही कुरा बुझ्नै पनि टाइम लाग्यो, त्यसले पनि केही कुराहरू मैले भने जस्तो गर्न सकिनँ होला, तर बिस्तारै कुराहरू बुझ्दै गएपछि, समस्याहरू समाधान गर्दै गएपछि मलाई के लाग्यो भने यो ठाउँमा त्यसरी समाधान गर्नै नसकिने भन्ने केही पनि होइन रहेछ। लागि पर्यो, दूतावासको सम्पूर्ण टिमलाई चाहिँ एकीकृत गरेर चाहिँ परिचालन गरियो भने साउदीका नेपालीहरूका समस्याहरू चाहिँ राम्रैसँग समाधान गर्न सकिन्छ भन्ने मेरो अनुभव छ।
हजुर महामहिमज्यू, हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ र अन्तमा जानुभन्दा पहिले ईदको पावन अवसरमा साउदी अरेबियामा रहेका मुस्लिम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दूतावास र यहाँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
यो ईद उल फितरको उपलक्ष्यमा यहाँ साउदीमा रहनुभएका सबै नेपाली जनसमुदायप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। धेरै धेरै धन्यवाद। यहाँले नेपाली महिलाहरूको साउदी अरेबियाको अवस्था र नेपाल सरकारले पुर्याउनु पर्ने केही कामहरू अनि सुरक्षित र मर्यादित बनाउनको लागि नेपाल सरकारले गर्नुपर्ने आवश्यक सुझावहरू यहाँले दिनुभयो। त्यसै गरी यहाँको एक वर्ष चाहिँ कार्यकाल सफल भएको उपलक्ष्यमा यहाँलाई र राजदूतावास परिवारलाई धेरै धेरै बधाई दिँदै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु र सम्पूर्ण मिडिया पार्टनरहरूलाई पनि साउदी अरेबियामा भइरहेका र हुने कार्यक्रमहरूको बारेमा जानकारी दिएर सुसूचित गर्नुभएकोमा सबैलाई धन्यवाद दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस्।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा। प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा। लगन गर्नुहोस् hsradio.hamrosansar.net।
तपाई अहिले सुन्दै हुनुहुन्छ PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रममा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्ता। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस् त, अर्को हप्ता तपाईहरूकै संघ संगठनहरूले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहयोगी मित्र खगेन्द्र अधिकारी, साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ अनि प्राविधिक सहयोगी मित्र शिव थापा छेत्रीलाई पनि बिदा दिनुहोस्। नमस्कार।